सत्य हो, तर सुरसार नदेखिएको चाहिँ होइन। यस बिचमा स्थानीय तहका कमिटीहरूको एकीकरणका सन्दर्भमा केही महत्त्वपूर्ण कामहरू भएका छन्। पहिलो, हामीलाई एकीकरण प्रक्रिया अगाडि बढाउनका लागि विधान र नियमावली आवश्यक थियो र यसबिचमा हामीले विधान नियमावलीको सम्पादन प्रकाशनको काम सकेका छौँ। दोस्रो, हामीले एकीकरण सम्पन्न गर्नका लागि हामीले चाहिँ सम्बन्धित कार्यक्षेत्रका कार्यकर्ताहरूको भावनालाई आधार बनाउन चाहन्थ्यौँ। त्यसका लागि हामीले प्रदेश र जिल्ला तहको एकीकरणका लागि कार्यदलहरू निर्माण गऱ्यौँ, अलग अलग कार्यदलहरू निर्माण गऱ्यौँ र जनवर्गीय सङ्गठनहरूको एकताका लागि पनि अलग अलग कार्यदलहरू निर्माण गऱ्यौँ। यसबिचमा कार्यदलहरूले सघन ढङ्गले गृह कार्य गरेका छन्। खास गरिकन जनवर्गीय सङ्गठनका लागि गठन भएका कार्यदलहरूले विधान मस्यौदाको काम अगाडि बढाएका छन्। सङ्गठनको एकीकृत सङ्गठनको नाम के हुनसक्छ, कमिटी कस्ता पदाधिकारीहरू हुन सक्छन्, कति सङ्ख्यामा को कमिटी हुनसक्छ लगायतका विषयमा र व्यक्ति कमिटीमा को रहने जस्ता विषयहरूमा पनि छलफल अगाडि बढाउनु भएको छ र करिब करिब गृह कार्यको अन्तिम चरणमा जनसङ्गठनहरूको एकीकरणका लागि बनेका कार्यदलहरू गृह कार्यको अन्तिम चरणमा पुगेका छन्। त्यस्तै गरी पार्टीको स्थानीय कमिटीहरूको एकीकरणका लागि, खास गरी प्रदेश र जिल्ला तहको एकीकरणका लागि बनेका कार्यदलहरूले पनि आफ्ना गृह कार्यहरू अगाडि बढाएका छन् र प्रतिवेदन बुझाउने तहमा कार्यदलहरू पुगेको मलाई जानकारी छ। त्यस कारणले कार्यदलहरूबाट सिफारिस आउने, रिपोर्ट आउने बित्तिकै, सुझावहरू आउने बित्तिकै हामीले केन्द्रीय तहबाट छलफल गरिकन निर्णय गर्छौँ र एकीकरणको कामले गति लिन्छ। विवाद छैन, विवादको त्यस्तो कुनै सिरियस विवाद छैन। तपाईँहरूलाई म बताउन चाहन्छु, अस्ति मात्रै इन्जिनियरिङ सेक्टरको सङ्गठनको बिचमा एकता, औपचारिक रूपले एकता सम्पन्न भइसकेको छ। विधान सर्वसम्मतिले पास गर्नुभयो, उहाँहरूले नेतृत्व सर्वसम्मतिले तय गर्नुभयो र खास गरिकन त्यो चाहिँ समितिमा को रहने आयोजक समितिमा भन्ने विषयमा पनि उहाँले टुङ्गो गर्नुभयो र हामीले चाहिँ औपचारिक ढङ्गले त्यसको घोषणा पनि गऱ्यौँ। त्यसले गर्दाखेरि विवाद छ भन्ने एउटा अनुमानको कुरा हो। विवाद छ होला, यत्रो ठुलो काम गर्दा केही न केही विवाद त पक्कै होला भन्ने बाहिरबाट गरिएको अनुमानको कुरा हो। वस्तुत हाम्रो जनवर्गीय सङ्गठनहरूको एकताका लागि बनेका कार्यदलहरूले सहज ढङ्गले नै कामलाई अगाडि बढाइरहेका छन् र त्यस्तो कुनै सिरियस डिबेट हामीले चाहिँ व्यवस्थापन गर्न नसकिने र जटिल वा कठिन अवस्थाका अन्तर्विरोधहरू, विवादहरू केही पनि छैनन्। अनि त्यो अब तपाईँले चाहिँ गते तिथि मिति नसोध्नुहोस् त, अब हाम्रो यो एकीकरणको प्रक्रिया तीव्र गतिमा अगाडि बढ्छ र हामी छिटै यो काम सम्पन्न गर्छौँ। हामीले सफलतापूर्वक राम्रोसँगै नेतृत्वको व्यवस्थापन गरेर अगाडि बढेका छौँ। बाहिर मानिसहरूले जे अनुमान गर्छन्, हाम्रो आन्तरिक जीवनमा अवस्था त्यस्तो होइन। हामीले नेताहरूको, कार्यकर्ताहरूको, सदस्यहरूको व्यवस्थापन, सबै यो पार्टी निर्माणमा योगदान दिएका सबै नेता, कार्यकर्ता र सदस्यहरूको व्यवस्थापन गरेर अगाडि जाने हो र त्यसरी हामी अगाडि जान सक्छौँ। अहिले चाहिँ हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड सार्वजनिक कार्यक्रमहरूमा, पार्टीका भेला बैठकहरूमा सबैतिर उहाँ चाहिँ भेलाहरूलाई सम्बोधन गरिरहनु भएको छ, विचार व्यक्त गरिरहनु भएको छ। पार्टीको विचार के हो, दृष्टिकोण के हो, सबै विषयहरूमा आफ्नो विचार राखिरहनु भएको छ। त्यस कारणले मौन हुनुभयो भन्ने कुरा सत्य होइन। यो एकता हामीले चाहिँ पार्टीहरूका बिचको एकता, दुईटा पार्टीका बिचको एकता हो यो। त्यस कारणले दुईटा पार्टीका बिचको एकता हो र त्यस रूपमा यो दुईटा पार्टी मिलेर एउटा पार्टी बनेको अवस्था हो। त्यस कारणले यो कुनै गुटहरूको एकता होइन, यो पार्टीहरूका बिचको एकता हो। दुई फरक पार्टी मिलेर एउटै पार्टी हामी बनेका छौँ। विचारका, नीतिका, सिद्धान्तका, सङ्गठनका हिसाबले हामी एकताबद्ध भएका छौँ। आचरणका मूल्य मान्यताका हिसाबले हामीहरू एकताबद्ध भएका छौँ। त्यस रूपमा हामीले यो पार्टीलाई एकता गरेर हिँडेको कुरा हो। जहाँसम्म विगतमा के थियो भन्ने कुरो त्यो विगतको कुरा हो, वर्तमानको कुरा होइन यो। त्यस कारणले हामी के मान्दछौँ भनेदेखि पार्टीमा दुईवटा अवस्था हुन्छ। गुट र पार्टी दुईवटा विपरीत तत्त्वहरू हुन्, दुईवटा सँगै हिँड्नै सक्दैनन्। तपाईँले गुट बनाउनुहुन्छ, पार्टी बिग्रिन्छ। पार्टी बनाउनु भयो भने गुट बिग्रिन्छ। गुट पनि बनाउने, पार्टी पनि बनाउने यो सम्भवै हुँदैन। त्यस कारणले हरेकले जो कोही नेताले, कार्यकर्ताले, सदस्यले पार्टी बनाउने कि गुट बनाउने एउटा रोज्नुपर्ने अवस्था सिर्जना हुन्छ। गुट बनाउने हो भने पार्टी बिग्रिन्छ, पार्टी बनाउँदा गुट समाप्त हुन्छ। त्यस कारणले आज नेकपा नेपाल कम्युनिस्ट पार्टीका सबै नेताहरू, कार्यकर्ताहरू, सदस्यहरू पार्टी बनाउने र गुट समाप्त गर्ने अभियानमा सक्रियतापूर्वक लागिरहनु भएको छ, हामी लागिरहेका छौँ। त्यस कारणले अब हिजो के थियो हिजोको कुरा हो, अब के हुन्छ भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीभित्र गुटको अस्तित्व सम्भव छैन। सरकार र पार्टीका बीचमा अत्यन्त जीवन्त, हार्दिक र घनिष्ठ सम्बन्ध छ। र फेरि के हो भन्दाखेरि सरकारको नेतृत्व र पार्टीको नेतृत्व फरक फरक पनि रहेको अवस्था होइन। पार्टी अध्यक्ष नै सरकारको प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको लिडरसिपमा रहनुभएका धेरै कमरेडहरू सरकारमा मन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ। त्यसले गर्दाखेरि पार्टी अलगै सरकार अलगै भनेर पनि बुझिरहनु पर्ने अवस्था होइन। फेरि पनि पार्टी र सरकारका बीचको सम्बन्ध अत्यन्त जीवन्त छ, हार्दिक छ र घनिष्ठ छ। आलोचना गर्ने अधिकारलाई म सम्मान गर्छु। मेरो विश्लेषणमा सरकारले जति समयावधि छ, सरकारको कामको मूल्याङ्कन गर्नका लागि केही आधार, केही कारणहरू हुन्छन्, केही आधारमा उभिएर मूल्याङ्कन गर्नुपर्छ। र सबैभन्दा पहिलो मूल्याङ्कन के हो भन्दाखेरि सरकारले कति समय काम गर्यो, सरकारले गरेका, दोस्रो सरकारले जनता र राष्ट्रका इच्छा आकाङ्क्षा विपरीत, हित विपरीत कुनै काम गरेको छ कि छैन, तेस्रो सरकारले पार्टीले अघि सारेका विचार दृष्टिकोण घोषणापत्र अनुरूप चाहिँ काम गरेको छ कि छैन। सरकारको कामको मूल्याङ्कन गर्ने मुख्य यी तिनवटा कुराहरू हुन्। समय कति थियो, कति छ, कति समय उसले काम गर्ने मौका पायो, काम समयको एउटा प्रश्न। दोस्रो चाहिँ उसले जनता राष्ट्रका विरुद्धमा कुनै काम गरेको छ कि छैन भन्ने प्रश्न। तेस्रो उपलब्ध समयमा उसले जनता र राष्ट्रको पक्षमा पार्टीका नीति र कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा कति के कस्ता कामहरू गर्यो। यी तिनै दृष्टिकोणले सरकारको मूल्याङ्कन गर्नुहुन्छ भने म सरकारको भूमिकासँग सन्तुष्ट छु। सरकारले यो इतिहासमा लामो समय याद गरिने केही महत्त्वपूर्ण कामहरू गरेको छ। उदाहरणको लागि म भन्न चाहन्छु, नेपाल र भारतका बीचको सम्बन्ध वास्तवमा एउटा तनावयुक्त र कटुतापूर्ण अवस्थामा पुगेको थियो। त्यो सम्बन्धलाई दुई छिमेकी मित्र राष्ट्रका बीचको मैत्रीपूर्ण सम्बन्धमा पारस्परिक सम्मान र पारस्परिक लाभको आधारमा अगाडि बढेको सम्बन्धमा फर्काउनमा यो सरकारले महत्त्वपूर्ण काम गरेको छ। नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो। त्यो स्वतन्त्र सार्वभौम राष्ट्रका हैसियतले छिमेकीसँगको सम्बन्धलाई यसले अगाडि बढाउन चाहन्छ र नेपालको विकास प्रयासमा छिमेकी मित्र राष्ट्रहरूको पनि साथ, समर्थन र सहयोग यसले चाहन्छ र पाउनुपर्छ भन्ने त्यो मान्यताका साथ सरकार अगाडि बढ्यो र त्यस दृष्टिकोणले चाहिँ यसले काम गर्यो। तपाईँले अब अहिले चाहिँ औपचारिक ढङ्गले युनियन पर्सन ग्रुपले जुन खालको रिपोर्ट बुझाएको छ त्यसको औपचारिक जानकारी हामीले केही समयपछि पाउला, तर मलाई लाग्छ त्यसले जुन रिपोर्ट दिएको छ होला त्यो पनि के भनेदेखि एउटा ऐतिहासिक महत्त्वको रिपोर्ट नै त्यो छ होला भन्ने म अनुमान गर्छु। किन भन्दाखेरि त्यस पृष्ठभूमि त्यो चाहिँ समूहले, प्रबुद्ध समूहले काम गरेको छ। त्यस्तै गरी प्रधानमन्त्रीको भारत भ्रमण पश्चात जारी गरेको संयुक्त वक्तव्य र अरू चाहिँ चिजहरूलाई हेर्नुहोस्, जुन चिज मान्छेले असम्भव ठान्थे त्यो चिज यो सरकारले गरेको छ। त्यस्तै गरी चीन भ्रमण अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। भ्रमण मात्रै उपलब्धि होइन, भ्रमणमा भएका सहमतिहरू, अन्डरस्ट्यान्डिङहरू, सम्झौताहरू महत्त्वपूर्ण छन्। नेपालको सन्दर्भमा दूरगामी महत्त्वका छन्। त्यति मात्रै होइन, अरू यसले धेरै राम्रा कामहरूको सुरुवात गरेको छ। सिन्डिकेट अन्त्यको प्रश्न भन्नुहोस्, तस्करी तन्त्र नियन्त्रणको प्रश्न भन्नुहोस्, अथवा चाहिँ सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने प्रश्न भन्नुहोस्, यी यस्ता धेरै प्रश्नहरूमा सरकार दृढताका साथ अगाडि बढिरहेको छ। रह्यो सवाल, अवधि त छोटो छ। छोटो अवधिमा मान्छेका, जनताका आकाङ्क्षाहरू त धेरै छन्। स्वाभाविक रूपमा छोटो अवधिमा अब अपेक्षा अनुरूपका कामहरू गर्न त सम्भव पनि हुँदैन। त्यस कारणले कतिपय प्रश्नहरूमा आलोचना पनि होलान्, तर यो सरकार मुख्य रूपले जनताप्रति, राष्ट्रप्रति र जवाफदेही भएर पार्टीले अघि सारेको नीति कार्यक्रम, पार्टीले अघि सारेको के भन्दाखेरि घोषणापत्रको आलोकमा, त्यसको प्रकाशमा, त्यसको मार्गदर्शनमा यसले प्रभावकारी ढङ्गले काम गर्दै अगाडि बढेको छ। प्रमुख प्रतिपक्षले आफैले कुनै मुद्दा उठाएर यो मुद्दा त्यो मुद्दा भन्ने ढङ्गले प्रस्तुत भएको म पाउँदिनँ। अस्तिसम्म एउटा चाहिँ के भनेदेखि विषय आफूले अघि सारेको होइन, सडकमा भेटिएको एउटा विषय उसले चाहिँ टिपेर हिँड्न खोजेको थियो, आफैले अघि सारेको पनि होइन, हिँड्दै गर्दा बाटामा भेटियो एउटा विषय, त्यसैले पो चाहिँ के हुन्छ कि भनेर टिपेर हिँड्न खोजेको थियो। त्यो पनि अब एकातिर किनार लागिसकेको छ। भन्दाखेरि प्रतिपक्षले अहिले प्रतिपक्ष हौँ, हाम्रो धर्म विरोध गर्ने हो, केही न केही विरोध गरौँ भनेर सोच्ने एउटा कुरा हो। नभएदेखि विषयमा केन्द्रित भएर सरकारले यो चाहिँ बेठी काम गर्यो, भनेर विरोध गर्नुपर्ने कुनै विषय छैन प्रतिपक्षसँग। अहिले चाहिँ बजेट ल्याउँदाखेरिमा खास गरिकन अर्थमन्त्रीजीले कुन कोणबाट सोच्नुभएको मैले पाउँछु भन्दाखेरि भन्नु पनि भयो उहाँले, सुरुमा चाहिँ गाली खाने हो, पछि ताली खाने हो। अहिले म चाहिँ अर्थतन्त्रलाई सबल जगमा, बलियो जगमा खडा गर्छु। बलियो जगमा अर्थतन्त्र खडा भइसकेपछि विकासका, निर्माणका, समृद्धिका अभियानलाई अगाडि बढाउनका लागि अनुकूल हुन्छ भन्ने कोणबाट उहाँ बढ्दा त्यसरी सोच्नुभयो र त्यस कोणबाट बजेट ल्याउनु भएको छ। त्यस दृष्टिकोणले हेर्दा बजेट बेठिक ठाउँमा उभिएर बेठिक बजेट आयो भन्ने कुरो म मान्दिनँ। बजेटले ठिकै बाटो तय गरेको हो। म चाहिँ अहिलेको बजेटलाई म त्यसलाई चाहिँ त्यसको कन्टेन्टमा, त्यसको अन्तर्वस्तुमा र त्यसको अभिव्यक्तिमा पनि र अन्तर्वस्तुमा पनि दृढतापूर्वक समर्थन गर्न चाहन्छु। यो बजेटले नेपाली अर्थतन्त्रको जग बलियो जग खडा गर्न चाहेको छ। बलियो जग भयो भने मात्रै अनि त्यहाँ निर्माण गरिने संरचना पनि बलियो हुन्छ। त्यस कारणले नेपालको अर्थतन्त्रलाई बलियो जगमा खडा गर्ने आत्मविश्वासका साथमा, उद्देश्यको साथमा बजेट आएको हुनाले यो बजेट राम्रो छ। दोस्रो कुरो, यसले चाहिँ विकास, निर्माण, समृद्धितर्फ यसले आफूलाई केन्द्रित गर्न चाहेको छ। यसले गर्न चाहेको के छ भनेदेखि साधारण खर्चमा कटौती गर्न चाहेको छ, विकास खर्चमा बढोत्तरी गर्न चाहेको छ र देशलाई एउटा सबल, देशको आर्थिक हैसियतलाई सबल र सुदृढ तुल्याउने यसको चाहिँ योजना छ, सङ्कल्प छ। त्यस कारणले यो बजेट बेठिक भयो भन्ने कुरासँग मेरो किञ्चित सहमति हुन सक्दैन। वृद्ध भत्ता हाम्रो सार्वजनिक प्रतिबद्धता हो। वृद्ध भत्ता सामाजिक सुरक्षा, सामाजिक सुरक्षाको प्रारम्भ गर्ने त्यो चेतना, त्यो मान्यता नेपाली राजनीतिमा के भन्छ लिएर आउने शक्ति नै हामी हौँ। हामीले नै हो सामाजिक सुरक्षा, राज्यको सामाजिक सुरक्षाप्रति दायित्व छ भन्ने मान्यताका आधारमा नीति, कार्यक्रम र बजेट लिएर आउने शक्ति हामी थियौँ विगतमा पनि। यसपटक चाहिँ सामाजिक सुरक्षा भत्ता को आकार वृद्धि भएन, त्यो सत्य कुरा हो। तर यसको अर्थ के होइन भने अब हामी आउने दिनमा सामाजिक सुरक्षाको जिम्मेवारीबाट राज्यलाई अलग राख्छौँ, त्यहाँबाट अलग हुन्छौँ भन्ने कुरा किमार्थ होइन। हिजो नीति कार्यक्रममा हामी जे बोलेका छौँ अथवा चाहिँ हामीले चाहिँ निर्वाचनको घोषणापत्रमा जे कुरा बोलेका छौँ, जे कुरो भनेर हामीले जनतासँग मत मागेका छौँ, हामी आउने निर्वाचनमा जानुभन्दा अगाडि हामीले भनेका सबै चिज पुरा गरेर जान्छौँ। 5000 पुर्याउँछौँ भनेका छौँ नि हामीले। आउने निर्वाचनमा जनताका माझमा मत माग्न जाँदा हामीले 5000 सामाजिक सुरक्षा भत्ता 5000 पुर्याएरै जान्छौँ। त्यति मात्रै होइन, म यो पनि बताउन चाहन्छु, हामी 5000मा सीमित रहन्छौँ भन्ने पनि होइन, 5000 पुगेपछि भयो भन्ने होइन। हाम्रो दृष्टिकोण के रहन्छ त भन्दाखेरि हामीले राष्ट्रको आर्थिक हैसियतलाई सबल बनाउँदै जान्छौँ, सामाजिक सुरक्षाको दायरालाई पनि त्यसको अङ्कलाई पनि विस्तार गर्दै जान्छौँ। त्यसरी 5000 पुगेपछि पनि हामी त्यहाँ अडिँदैनौँ, त्योभन्दा पनि अगाडि बढ्दै जान्छौँ। राष्ट्रको आर्थिक सामर्थ्यसँगै सामाजिक सुरक्षा भत्ताको दायरा पनि बढ्दै जान्छ। हामीलाई पनि बडो एउटा अनौठो लागिरहेछ, विपक्षी यति धेरै तर्कविहीन भयो त, यति धेरै एजेन्डाविहीन भयो, यो एजेन्डा केही पनि छैन विपक्षीसँग। म भन्न चाहन्छु, विपक्षीले जुन प्रकारको आरोप लगाइरहेको छ, आरोप लगाउने पार्टीका नेताले आफ्नो घरको श्रीमतीसँग, श्रीमानसँग, आफ्नो घरको छोरीसँग, छोरासँग सोध्नुहोस् त कसैले पत्याउँछ? देशवासीले त पत्याउँदैनन्। म आज नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवाज्यूलाई म अनुरोध गर्न चाहन्छु, उहाँले कृपा गरेर आफ्नो म्याडम आर्जुसँग एकचोटि सोधिदिनुहोस् त, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार अधिनायकवादी हुन्छ भनेर उहाँले लगाएको आरोप तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न भनेर उहाँले आर्जु देउवालाई सोधिदिनुहोस् त। मलाई विश्वास गर्दैन आर्जु देउवा स्वयंले पनि पत्याउनुहुन्न। भनेपछि यस्तो खालको यो के हो भनेदेखि विपक्षी एजेन्डाविहीन भएर, भनौँ एजेन्डाविहीन भएपछि उसले चाहिँ गरेका अभिव्यक्तिहरू नि यसमा कुनै ग्राउन्ड छैन। र अधिनायकवाद भनेको के? अधिनायकवाद आउँछ भने कहाँबाट आउँछ अनि ल्याउँछ कसले? आउँछ कहाँबाट, ल्याउँछ कसले, हो के अधिनायकवाद? हामी लोकतन्त्रका लागि लड्ने, यो लोकतान्त्रिक संविधान निर्माणमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने, लोकतान्त्रिक विधिका साथ चाहिँ सरकारमा सहभागी हुने, सरकारको नेतृत्व गर्ने, अनि ल्याउँछ कसले त अधिनायकवाद? त्यस कारणले यो विपक्षीको एजेन्डाविहीन अवस्थाको द्योतक मात्रै हो, यसमा अरू कुनै आधार, कुनै कारण छैन, यो चाहिँ निरर्थक आरोप मात्रै हो। संविधानमा त्यो दुई तिहाईको व्यवस्था किन गरे त? संविधानमा त्यसो भनेर आलोचना गर्नेहरूले के भन्न सक्छन् संविधानमा दुई तिहाई बहुमतको व्यवस्था गर्नु बेठिक हो त? त्यसो भए संविधानले प्रष्ट भनेको छ अमुक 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 काम गर्नका लागि पार्लियामेन्टको मेजोरिटीले पाउँदैन, ती काम गर्न दुई तिहाई बहुमत चाहिन्छ। जस्तो महाभियोग लगाउनु पर्यो संवैधानिक अङ्गका प्रमुखहरूमाथि भनेदेखि सदस्यहरूमाथि भने दुई तिहाई बहुमत चाहिन्छ, संविधानमा संशोधन गर्नु पर्यो भने दुई तिहाई बहुमत चाहिन्छ। लगायतका यस्ता यस्ता विषयमा संसदको बहुमतले निर्णय गर्न पाउँदैन, दुई तिहाई बहुमत चाहिन्छ भनेर संविधानले नै व्यवस्था गरेको छ। के संविधानमा दुई तिहाई बहुमतको व्यवस्था गर्नु बेठिक हो त? त्यसो भन्न खोजिएको हो? अनि के त्यसो भएदेखि के नेकपाले दुई तिहाई बहुमत प्राप्त गर्नु हुँदैन? दुई तिहाई बहुमतको हक अरू कसैको लागि मात्रै हो, नेकपाका लागि होइन। नेपाल कम्युनिस्ट पार्टीले आज चाहिँ के भनेदेखि सदनको बहुमत प्राप्त दलको हैसियतमा नेपाल कम्युनिस्ट पार्टी छ र नेपाल कम्युनिस्ट पार्टीले सदनभित्रका अरू सकारात्मक सहकर्मीहरूको खोजी गरेको छ र उहाँहरू पनि सरकारमा सामेल हुनुहुन्छ र सरकारको हैसियत आज दुई तिहाईभन्दा बेसीको छ, सरकारलाई दुई तिहाईभन्दा बेसीको समर्थन छ। के यसो गर्नु गैर संवैधानिक हो? संविधान विपरीत हो? लोकतन्त्र विपरीत हो? प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारमा सामेल नहुनुभएका दलहरूले पनि समर्थन गर्नुभएको छ। के यसरी समर्थन गर्नु अलोकतान्त्रिक हो? दुई तिहाई बहुमतको व्यवस्था संविधानले गरेको व्यवस्था हो र संविधान निर्माण गर्ने बेलामा त त्यति बेला कसैले विवाद पनि गरेका थिएन। अहिले किन विवाद गर्न खोजे म बुझ्दा पनि बुझ्दिनँ। त्यस कारणले यो संवैधानिक व्यवस्था हो। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको यो सरकार संवैधानिक व्यवस्थाको अक्षरशः कार्यान्वयनको पक्षमा छ। संविधानप्रति पूर्ण रूपमा निष्ठावान छ। संविधानले भनेभन्दा दायाँ बायाँ, कानुनले भनेभन्दा दायाँ बायाँ यो सरकारले कुनै पनि काम गर्दैन। अनि यो दुई तिहाई भनेको यो ख्याल ख्यालको विषय पनि होइन। फेरि जति बेला पाए अहिलेसम्म त दुई तिहाईको प्रयोग त कहीँ भएको छैन नि, भएको छ? दुई तिहाई संविधानमा व्यवस्था भए पनि पहिलो कुरो त के छ भने दुई तिहाईको प्रयोग चाहिँ पार्लियामेन्टको दुई तिहाईको प्रयोग चाहिँ जहिले तहिले गरिने विषय होइन। अत्यावश्यक अवस्थामा संविधान संशोधन गर्नु पर्यो वा संविधानले भनेका अत्यावश्यक कामहरू गर्नै पर्ने अवस्था आयो भनेदेखि त्यति बेला दुई तिहाईको प्रयोग हुन्छ। पहिलो कुरा दुई तिहाई बहुमतको समर्थन यसलाई प्राप्त छ, त्योभन्दा बेसीको समर्थन प्राप्त छ यो सरकारलाई। यसले दृढताका साथमा जनता र राष्ट्रको हितलाई मात्रै केन्द्रभागमा राखेर सबै प्रकारका व्यवधानहरूलाई पन्छाउँदै दृढताका साथमा यो सरकार अगाडि बढ्छ, बढेको छ र अझ प्रभावकारी ढङ्गले अगाडि बढ्छ। परिणामहरू प्रकाशित हुँदै जान्छ। तर अब के छ भने परिणामहरू प्रकाशित हुन त काहीँ केही समय त लाग्छ नि। सरकारले राम्रो योजनाका साथमा राम्रा कामहरूलाई अगाडि बढाउन कदम चालेको छ, त्यसका परिणामहरू आउँदै जान्छन्, गियरमै छ, अगाडि बढिरहन्छ।